दर्शकहरू, काठमाडौँमा भोकले लखतरान परेर पेट खुम्च्याउनुभन्दा कानुनको उल्लङ्घन गरेरै हिँडेरै गाउँ पुग्छु भन्दै धेरै मानिसहरू रातारात घर पुग्ने गरेका छन्। आज हामी रातारात घर पुग्नेहरूका अत्यन्तै दुःखदायी पीडाहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिन भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला। लामो लस्कर मध्येबाट एकजना बोले, बोक्न गाह्रो होला भनेर पानी धेरै खाइएन, तिर्खाले मरिने पो हो कि? लगत्तै सँगै रहेका अर्का मानिसको प्रतिक्रिया आयो, सुनकोसीमा हाम फालेर मरौँला नि तिर्खाएर मर्नुभन्दा त। अनुमान गर्न सकिन्थ्यो यो लस्कर धेरै टाढा पुग्नेहरूको हो। आवाजमा पीडा र आक्रोश मिसिएको थियो। एक हुल मानिसहरू कोटेश्वर भक्तपुर सडकमा हिँड्दै थिए। कसैको शरीरमा ठुलो कसिएको झोला थियो, कसैको काँधमा बोरा, फित्ते चप्पलको सहारामा पैदल यात्रा गरिरहेका उनीहरूको मुहारमा बाध्यता झल्किरहेको थियो। विश्वभर कोभिड-19 को भय छ, हाम्रो देश पनि अछुतो छैन। त्यसैमाथि लकडाउनको समय हुनाले जो कोहीले पनि भिडलाई प्रश्न गर्न सक्थ्यो। सोध्यौँ, यति धेरैजना समूहमा कहाँ जाँदै हुनुहुन्छ? भिडबाट एकजना बोले, सुनसरी इनरुवा। त्यति टाढासम्म पैदल? हामीले थप्यौँ, यो त गलत भएन र? लकडाउनको समयमा त सकेसम्म घरबाट ननिस्किने, निस्किहाले पनि समूहमा ननिस्किने अनि आवश्यक परेर समूहमा निस्किहाले पनि निश्चित दूरी कायम गर्ने भनेर सरकारले भनेको थाहा पाउनु भएन कि क्या हो? प्रश्नमा जवाफ दिँदै एकजनाले भने, सबै थाहा छ, थाहा भएर मात्रै नहुँदो रहेछ सर। हामी सबै सँगै बस्ने र काम गर्ने साथी हौँ। एउटा कन्स्ट्रक्सनमा काम गर्छौँ। काम नभएको थुप्रो दिन भयो। आफूसँग भएको खानेकुरा सकिनै लाग्यो। सरकारले भनेको आजसम्म मान्यौँ, लकडाउन आज सकिएला कि भन्ने थियो, फेरि थपियो। अब पनि काठमाडौँमै बसे खानेकुरा सकिएर भोक भोकै मरिने जस्तो लाग्यो। हामी त बचेको खाना बोकेर राति हिँड्यौँ, दिनमा त निस्किनै दिन्नन्। हामीले फेरि सोध्यौँ, सरकारले त तपाईँहरूलाई नै भनेर राहत बाँड्ने भनेको छ, ज्यालादारीमा काम गर्नेहरू भोकै नमरुन् भनेर आजै प्रधानमन्त्री बोल्नु भएको छ, बस्ने ठाउँतिर कतै राहत बुझ्नु भएन? हामीले बुझेको, तर ओडा कार्यालय जाँदा यहाँबाट केही समाधान हुन्न भनेर पठाउनुभयो, बोलिरहेका एकजनाले जवाब फर्काए। मङ्गलबार बिहान 11 बजे देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन आउँदै थियो। त्यसको ठुलो अर्थ थियो। अर्थ यस मानेमा थियो कि प्रधानमन्त्री देशवासीका अभिभावक हुन्। नेपालमा कोरोना संक्रमणको आजको अवस्था, तोकिएको लकडाउन समय थप्ने घोषणा र त्यसले प्रभाव पारेका क्षेत्रहरूमा राज्यको क्रियाशीलता, सरकारले गरेको काम गतिविधि सबैको चासो थियो। प्रधानमन्त्री ओली तोकिएको निश्चित समयभन्दा केही ढिला आए। लकडाउनलाई जेल जीवनसँग तुलना गरेर आफ्ना अनुभव सुनाए। ज्याला मजदुरीका काम गर्नेहरूलाई भोकै मर्न नदिने र सरकारले यसबारे तयारी गरिरहेको बताए। तर विडम्बना, त्यसै साँझ खानाको अभावले एक हुल मजदुरहरू ललितपुरबाट सुनसरीको इनरुवाको जटिल यात्रा गर्दै थिए, त्यो पनि फित्ते चप्पल र फुको चिउराको सहारामा। प्रधानमन्त्रीको वक्तव्यमा काम गर्ने मजदुर भनेर उनीहरूको स्थान त पाए, तर ओडा कार्यालयमा राहतको आशा गरेर पुग्दा त्यहाँबाट केही हुन्न भनेर निराश भएर फर्किए। प्रधानमन्त्रीको वक्तव्यमा यस समयमा सबैलाई साथ दिन आह्वान गर्दै आफू भ्रष्टाचार विरोधी रहेको जानकारी पनि दिए। थाहा छैन यो सम्बोधन आवश्यक थियो या थिएन। यसरी जटिल यात्रा तय गर्नु केही दिन अघि उनीहरूको पासका लागि स्थानीय जनप्रतिनिधि गुहारेका थिए। त्यहाँबाट पनि उतै मिलाएर जाओ भन्ने जवाफ आयो। यहाँ यताको ओडा कार्यालय जाँदा यहाँबाट हुन्न भनेर गृह मन्त्रालय जानु भन्यो। बरु रातको 10 बजे सकसपूर्ण यात्रा गर्न उनीहरूले जोखिम ठानेनन्, जोखिम देखेनन्, तर मन्त्रालय पुग्ने हिम्मत जुटाएनन् र बोरामा चिउरा, लुगाका पोका, पुन्तुरा बोकेर समूहमा निस्किए उनीहरू। त्यही भिडमा रहेका एकजनाले हामीलाई सुनाए, परिवारको भोक मेटाउन राजधानी आएका थियौँ, तर अहिले आफैले खाना नपाएर गाउँ फर्कनु पर्यो। गन्तव्य ललितपुरदेखि सुनसरीको इनरुवा, लगभग 400 किलोमिटरको बाटो, एक हप्तामा पुगिएला कि भन्ने अनुमान।
यो मनस्थिति बोकेर पैदल हिँडिरहेका थिए 37 जना व्यक्तिहरू जो दैनिक ज्याला मजदुरी गरेर गुजारा टार्ने गरेका थिए। परिवारको भोक टार्न सहर छिरेका उनीहरू आफै भोकले लखतरान परेर गाउँ फर्किँदैछन्। दर्शकहरू, हामीले यो अत्यन्तै पीडादायी र अत्यन्तै दुःखदायी घटना प्रस्तुत गर्यौँ। कृपया भिडियोलाई सेयर गर्न नभुल्नुहोला र सबै समक्ष पुर्याइदिनुहोला। राहतको नाममा राहत जसलाई वितरण गर्नुपर्ने हो ती व्यक्ति नै पन्छाइरहेका छन्, पन्छाइँदैछ। दर्शकहरू, यो भनाइलाई तपाईँले जस्ताको तस्तै सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। धन्यवाद।